अब धेरै पहिला रेकर्ड गरेको, अब 22 वर्ष भनौँ न, तपाईँको उमेरभन्दा पनि धेरै अगाडिको गीत हो यो। 98मा हामीले रेकर्ड गरेको।
राजु लामा नाम होइन, ब्रान्ड हो। अहिलेको पुस्ताको गीत सुनेको होस् या नहोस्, राजुको गीत नसुन्ने नेपाली नै छैन ल। गाजलु टीका बोलको 1998 को गीत कार्साङले स्टेजमा गाउँदा पुरानो दिनको सम्झना दिलायो। यो गीत गाउँदै स्कुल कलेजमा रमाइलो गरेको पल, गाउँदै मायालुलाई पर्खाइमा रमाउँदै रिसाइमा फकाउँदै गरेका पुराना दिनहरू पुरा नेपालीलाई फेरि एकपटक सम्झना आएको छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो गीत जसले 1998 मा नेपालको हरेकको घर घरमा तहल्का मचाएको थियो। रेडियो होस् या क्यासेट, बिहान उठेदेखि राति सुत्दासम्म यही गीत बज्थ्यो। स्कुल कलेजमा लभ लेटर लेख्दा, मायालुलाई फकाउँदा, साथीहरूसँग रमाउँदा यो गीत हाम्रो युवा अवस्थाको राष्ट्रिय गान जस्तै थियो। र आज 27 वर्षपछि त्यही गीत फेरि एकपटक हामीलाई रुवाउँदै हँसाउँदै आएको छ। र त्यो पनि कसको स्वरमा? रामेछापको एउटा छोरा कार्साङ शेर्पाको स्वरमा। र कोचको अगाडि स्वयं मङ्गोलियन हार्टका राजु लामा आफै। यो भिडियो हेरेर सकिन्छ भने तपाईँको आँखा रसाउँछ भन्ने ग्यारेन्टी छ। तयार हुनुहोस्। 1998 मा गाजलु टीका लाइदेऊ तिमी रिलिज भयो। त्यो समयमा नेपालको नम्बर 1 गीत बन्यो। त्यति बेला इन्टरनेट थिएन, युट्युब थिएन, टिकटक त सपनामा पनि थिएन, तर पनि यो गीत घर घरमा पुग्यो। किन? किनकि यो गीतमा जादु थियो, राजु लामाको जादु थियो। राजु लामा नाम होइन, ब्रान्ड हो। आजको पुस्ताले राजुको गीत नसुनेको भए पनि कुनै न कुनै ठाउँमा सिरफुल भनेको सुनेकै होला, तिमीलाई देखेर सुनेकै होला, गाजलु टीका पक्कै सुनेकै छ। राजु लामाको आवाज सुनेर हुर्केको पुस्ता अहिले 40-50 वर्षका भए। विदेशमा छन् कोही, तर पनि जब यो गीत बज्छ आँखा रसाउँछन्। रामेछापको एउटा विकट गाउँ, बिजुली ढिला आयो, टिभी झन् ढिला, तर रेडियो थियो। सानैदेखि कार्साङ रेडियोमा राजु लामाको गीत सुनेर गुनगुनाउँथे। गाउँमा कोही सिकाउँथेन, तर रेडियोले सिकायो। घरको काम गर्दा गर्दै गाईबस्तु चराउँदा चराउँदै गाजलु टीका गाउँथिन्। नेपाल आइडल सिजन 6 मा पनि आइन् र ब्रेक थ्रु भएन, तर हार मानिनन्। अनि आयो the voice of Nepal season 7। Blind अडिसनमा उनी स्टेजमा उभिन् र जब उनले गाउन थालिन् गाजलु टीका लाइदेऊ तिमीले, हलभरि सन्नाटा। कोच राजु लामाले चेयर घुमाएर हेर्दा त आफ्नै 27 वर्ष पुरानो गीत आफैले सुन्दैछन्। राजुले भनेका थिए, यो मेरो गीत हो, तर आजसम्म मैले यति मिठो स्वरमा सुनेको थिइनँ। चारैवटा कोचले चेयर घुमाए, तर कार्साङले रोजिन् टिम राजु।
म चाहिँ राजु सरकोमा जान चाहन्छु।
राजुले भने, मलाई लाग्यो म आफै गाउँदैछु। दर्शकहरू रुँदै ताली बजाइरहेका थिए। सामाजिक सञ्जाल यतिखेर कार्साङले तताइरहेका छन्। केही कमेन्टहरू पनि पढौँ। सुरजजी लेख्नुहुन्छ, म जन्मेर बुढो हुन लागे, राजु जोजो मान्छे कहिले पनि बुढो हुँदैन, आवाज पनि त्यस्तै। र च्याङ्बाजी लेख्नुहुन्छ, OMG क्या मिठो स्वर, टोटल्ली राजु लामा स्टाइल, म पनि राजु जोजोको सबैभन्दा ठुलो फ्यान। र अर्को साथी लेख्नुहुन्छ, बिरानो देशमा कामको थकान मेटियो आज यो भिडियो हेरेपछि। अब आउने कुरा भनेको ब्याटल राउन्डमा के होला त? कार्साङ टिम राजुमा छन्। अब ब्याटल राउन्डमा उनले कसलाई हराउँछन्, राजुले कसलाई बचाउँछन्? यो गीत फेरि एकपटक कार्साङले गाइन् भने नेपाल त रुन्छ। यदि फिनालेसम्म पुगिन् भने इतिहास रच्नेछ। राजु लामाको गीतले नै राजु लामाको टिमकै सदस्यले ट्रफी जित्नेछ। साथीहरू कमेन्ट गर्नुहोस् त ल, तपाईलाई गाजलु टीका पहिलो पटक कहाँ सुन्नुभएको थियो? स्कुलमा गाउँदै मायालुलाई फकाउनु भएको थियो कि थिएन? विदेशमा बस्नेहरू यो गीत सुन्दा त घरको याद आउँछ कि आउँदैन? यो गीत केवल गीत होइन, हाम्रो युवा अवस्थाको डायरी हो। आज कारसाङले त्यही डायरी फेरि खोलेर पढाइदिएका छन्। यदि तपाईँलाई पनि यो भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् गाजलु टिका फरेभर। राजु लामा ज्यूज्यूलाई धेरै धेरै शुभकामना र कारसाङ शेर्पालाई the voice trophy जितोस् भन्ने हार्दिक शुभकामना।
जवानी खोला झैन फर्किए।